हाम्रो धरान डेको प्रधानमन्त्रीले चाहिँ अब प्रमुख अतिथिको उयो गर्नुभयो,
ऊ प्रधानमन्त्री होइन, ऊ
जे होस् उहाँले रेरै गर्नुभयो धरान डेको प्रमुख अतिथिमा। अब अर्को अतिथि कसलाई राख्ने के कुरा हुँदैछ?
नराख्ने, प्रमुख अतिथि बिनै हुन्छ।
के कसलाई राखिन्छ होला अब? प्रमुख अतिथि बिनै हुन्छ भनेपछि अब प्रमुख अतिथि बिनै भन्नाले अब हाम्रो अब ज्येष्ठ नागरिक वा अपाङ्ग कोही
मै उद्घाटन गर्छु, मै गर्छु, मै।
आफै गर्नुहुन्छ। अनि मेयर साहब, अब कार्यपालिकाको बैठक कहिले बस्छ होला?
अब उहाँहरूको त्यो माग छ, त्यो माग उहाँहरूको पुरा हुँदैन, म राख्दिनँ फोटो।
उहाँहरूको माग भन्नाले जुन चाहिँ प्रमुखको,
जुन दिन मलाई केन्द्रले धरानलाई हेऱ्यो भन्ने अनुभूति हुन्छ नि, त्यो दिन मात्रै हुन्छ राख।
हजुर हजुर, भनेपछि कार्यकक्षमा, प्रमुखको कार्यकक्षमा फोटो टाँस्ने कुरा होइन त?
त्यही अब त्यति नाथे माग ल्याइराख्नुहुन्छ त, कति आयो।
अब त्यो फोटो टाँसिन्न भनेपछि जबसम्म केन्द्रले सम्बोधन गर्दैन त्यति बेलासम्म फोटो त्यहाँ टाँसिन्न।
त मलाई फिल हुनु पर्यो, नत्र म टाँस्दिनँ।
हजुर, केन्द्रले चाहिँ,
मैले निर्णय गरिसकेपछि त्यो पत्थरका लकिर हो कि हर्क साम्पाङले बोलेपछि सक्यो।
हजुर, केन्द्रले तपाईँलाई चाहिँ सहानुभूति,
त्यो पृथ्वी नै पुरै उल्टेर आउँदा पनि केही हुनेवाला छैन, होइन?
हजुर, यो धरतीभरिको सारा मान्छे एकपट्टि,
म त्यस्तो मान्छे हो क्या। पृथ्वी सबै दुनियाँ सबैले मेरो विरोध गर्दाखेरि पनि म त त्यस्तो पत्थरका लकिर भन्छ नि, त्यही हो।
हजुर हजुर, भनेपछि त्यो हुँदैन।
हुँदैन।
भनेपछि केन्द्रले सम्बोधन गर्नु पर्यो र मात्रै हुन्छ।
केन्द्रले धरानलाई चाहिँ नै होइन सम्बोधन गर्नु पर्यो, हरेक कुरामा सम्बोधन गर्नु पर्यो, होइन?
धरानलाई सम्बोधन गर्नु पर्यो, धरानको जनता,
यत्रो दुःख गरिरहेको छु मैले।
धराने जनताको मागलाई सम्बोधन हुनु पर्यो होइन त मेयर साहब?
हो,
जबसम्म धराने जनताको मागलाई सम्बोधन हुँदैन त्यति बेलासम्म प्रधानमन्त्री र राष्ट्रपतिको फोटो कार्यकक्षमा टाँसिँदैन।
राख्दिनँ म कुनै पनि हालत।
जति नभए
त्यो पृथ्वी नै उल्टेर आएर उलट पुलटै भयो, पृथ्वी नै ध्वस्त हुँदा पनि मेरो निर्णय चाहिँ तपाईँको तलमाथि हुँदैन क्या। म त्यस्तो मान्छे हो।
भनेपछि यो यसको निकास अहिले
पृथ्वी नै ध्वस्त होस् न, मैले सकेको हो त, पृथ्वी नै ध्वस्त होस् कि, तर मेरो निर्णय चाहिँ तपाईँको उल्टिँदैन।
अनि तपाईँको त्यो धरान डेको लागि चाहिँ बजेटको कुराहरू होला कि अन्य कुराहरू होला, पास गर्नुपर्ने कुराहरू होला।
त्यो त भइहाल्छ, त्यो भइहाल्छ, त्यो मेरो मात्रै इज्जतको कुरा हो र?
प्रमुख अतिथिको रूपमा प्रधानमन्त्रीलाई निम्तो गर्नुभयो, त्यति बेला कार्यपालिकाको निर्णय नगराइकन चाहिँ पठाउनु भएको थियो निम्तो।
त्यो त मैले गर्ने हो नि त, मैले गर्ने हो।
हजुर,
कार्यपालिकाको निर्णय जेमा पनि चाहिन्छ कि के हो?
होइन त सबैमा चाहिन्छ भन्ने त छैन, सरकार प्रमुखले गर्न सक्छ, त्यही पनि सरसल्लाह भएन रहेछ भन्ने बुझियो र नि हिजो।
होइन, चाहिँदैन।
हजुर,
सरसल्लाह भएको हो, के हो?
हुन्छ, अरू केही छ प्रश्न?
के छ?
अरू के छ प्रश्न
ए भइसक्यो अघि।
मेयर साहब त्यसो भए कार्यपालिका पनि नहुने भयो, त्यो अब फोटो नराखिन्जेल नबस्ने भन्ने छ कार्यपालिका सदस्यहरूको पनि।
गर्नुहुन्छ?
अब हेरौँ को पछि हट्छ, म त हट्दिनँ। म त त्यस्तो मान्छे,
हुन्छ, हस्।
जस्तै यो घटना
मेरो स्वाभिमान मेरो भन्दा ठुलो कुरो केही पनि होइन मेरो लागि है। म पछि हट्दिनँ।
छ नि मेयर साहब, हिजोको अत्यन्तै दुःखद घटना यो जुन कोरियाको विषयमा।
के गर्ने? त्यसको विरुद्धमा आज ढुङ्गा फोड्छौँ हामी, बडाङ कि बडाङ फोड्छौँ
अनि मेयर साहब, भोलि आइतबार चाहिँ धरानका दलहरूले आफै आएर फोटो टाँस्छौँ भनेर भन्ने अभिव्यक्ति आइसकेको छ।
होइन? हो, गरोस्, गर्छ भने गरोस्, म फालिदिन्छु, होइन?
यो भनेपछि दोहोरी जस्तो चल्ने भयो।
त्यो राजनीतिक दल बस्ने हो र त्यो कोठामा, होइन?
होइन, अब दलहरूको कुरा,
उहाँहरूले आउनुहुन्छ, राख्नुहुन्छ, म फालिदिन्छु फेरि।
दलहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो पनि अधिकारको कुरो हो। अब नगर के अरे उपमहानगर चाहिँ अब
ठिक छ, हेरौँ न त, गरेर देखाउनु त उहाँहरूलाई गरेर देखाउनु भनेर भन्छु त म, भन्दैछु
त्यही त उपमहानगर चाहिँ प्रमुखको मात्रै होइन, हामी जनताको पनि, हामी पनि जनता, हाम्रो पनि माग सम्बोधन हुनुपर्छ।
होइन? हो हो हो
उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले
हो, त्यही त भनेको त, उहाँ आएर राख्नुहुन्छ, म फेरि फालिदिन्छु।
हजुर, यो यलम्बरकै फोटो राखिराख्दाखेरि कतै कतै जातीय कुराहरू मोडिएन र मेयर साहब?
हुँदैन हुँदैन, जातीय कुरा होइन। यलम्बर भनेको राष्ट्रिय विभूति हो, राष्ट्रिय विभूति, राष्ट्रिय
हजुर हजुर, कतिपयले त्यसरी आम जनताले त्यसरी पनि बुझिरहेछन् नि, के भन्नुहुन्छ?
कसले
जनताले त्यसै गरी बुझ्छन्, जातीयतातिर गयो भन्ने खालको चाहिँ यसो भाइब्सहरू आएको देखिन्छ बजारतिर यसो बुझ्दाखेरि, होइन?
होइन? मेरो कुनै व्यवहारमा कुनै उसमा त्यो छ र?
त्यो नियत छैन, त्यस्तो सोचाइ छैन।
छैन। अनि त्यो आरोप, मिथ्या आरोप लाउन मिल्दैन मलाई।
हामी स्पष्ट छौँ, राष्ट्रिय विभूतिको फोटो राखिएको हो।
काम गरौँ हौ, राष्ट्रिय विभूति हो।
हस्, धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, यति बेला धरानका मेयर हर्क साम्पाङले अभियान गरेको संस्कृति, त्यसकै आधारमा यहाँनिर यो ठाउँमा पानी पोखरी बन्दैछ। यति बेला श्रमदाताहरू श्रम गरिराख्नु भएको छ, धमाधम गिटी कुट्ने काम भइरहेको छ भने यताबाट तपाईँहरूले सजिलै देख्न सक्नुहुनेछ यो ढुङ्गा चाहिँ पास गर्ने काम भइरहेको छ, जहाँ चाहिँ एकजना मान्छे र अर्कोजना मान्छे एक पाइला र अर्को पाइला मिलाउँदै यो ढुङ्गालाई यहाँबाट चाहिँ उहाँ पारी गिटी कुट्ने ठाउँसम्म पुर्याइरहेको दृश्य देखिन्छ। दर्शक महानुभावहरू, दृश्यमा हामी देख्न सक्छौँ धरान उपमहानगरका प्रमुख हर्कराज साम्पाङ आफै ढुङ्गा उचालिराख्नु भएको छ, आफै काम गरिराख्नु भएको छ। उहाँका तर्कहरू पनि बेजोड छन्। उहाँले धरान डेमा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्रीलाई निम्तो गरिसकेपछि उहाँबाट अस्वीकार, प्रधानमन्त्रीबाट अस्वीकार भइसकेपछि उहाँले मेरो मौन आन्दोलन हो भन्दै आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको फोटो निकालिएको जानकारी गराउनु भएको छ। जबसम्म ती कुरालाई चाहिँ केन्द्रले सम्बोधन गर्दैन, राष्ट्रले बुझ्दैन, देशले बुझ्दैन, त्यति बेलासम्म चाहिँ यो मेरो मौन आन्दोलन जारी रहन्छ, मेरो आन्दोलन फिर्ता हुँदैन भनेर उहाँले भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ धरानमा बोलाएको अतिथिमा आउँदिनँ भन्नुभयो। विराटनगर चाहिँ हप्तामा दुईचोटि आउनुहुन्छ, सानोतिनो होटेलमा गोष्ठीमा आउनुहुन्छ, ओ उता के अरे इटरीतिर कुदिनुहुन्छ उहाँ, धरानमा चाहिँ आउनै नहुने हेला भनेर चाहिँ अहिले एक खालको आन्दोलन गरिरहेको छ है। म एक्लैले गरेको आन्दोलन सारा धरानेले गरेको आन्दोलन हो, सारा न्यायप्रेमी नेपालीले गरेको आन्दोलन भन्दा फरक पर्दैन है, राख्दिनँ म। खोइ त देखेको धरानको दुःख होइन, उनीहरू जस्तै तपाईँको सार्वभौम धराने जनताले, नेपाली जनताले भोट दिएको मान्छे होइन म, नेतै हो त यार, होइन? कोही चाहिँ मरिमरि, कोही चाहिँ परिपरि है, विभिन्न खालका धम्कीहरू दिएको छ। गरोस् न, के गर्छ, म पछि हट्छु, एक रति पछि हट्दिनँ म। गरोस्, के के गर्छ, सक्छ भने गर्छ, सक्नेले गर्ने होइन, के कसम हो, सक्नेले गर्ने। हिजो अब अत्यन्तै दुःखद घटना, नेपालमा रोजगारी भएको भए विदेश तपाईँको चाहिँ कोही कसैलाई जान मन लाग्छ? म पनि केही वर्ष विदेशमा चाहिँ काम गरेर आएको अनुभव छ मलाई। कति अपमानित हुनुपर्छ विदेशमा गइसकेपछि है। बिहान 5 बजी उठ्नुपर्ने, 6 बजी ड्युटीमा पुगिहाल्नुपर्ने, 5 मिनट ढिलो भयो भने यति लामो लेखेर दिनुपर्ने, साह्रै भएन भने घरमा पठाइदिन्छ, आइ पनि हाल्नुपर्ने। अनेक किसिमको चाहिँ अपमान र तपाईँको दुःख सहेर हामीले देशलाई चलाइरहेका छौँ है। अनि तपाईँको चाहिँ माथि बस्ने क्विन्टलको क्विन्टल सुन तस्करी गरी हिँड्ने, ए एनसेलको कुरा के को कुरा, फटाहा चोर गधाहरू है। यस्तोहरूलाई तपाईँको चाहिँ नमस्कार गर्दिनँ अब म। मेरो नमस्कार त महँगो पो छ त। ओइ नमस्कार गर्छु म, आज गर्छु, कतिचोटि गर्नु नमस्कार पनि हो। त्यसले गर्दाखेरि नमस्कार गर्दिनँ है। धराने जनता होइन शिर ठाडो बनाएर हिँड्छ, नेपाली जनता शिर ठाडो बनाएर हिँड्छ, सबैलाई म भन्न चाहन्छु होइन। र त्यो खालको चाहिँ नि गतिविधि जुन भइराखेको छ त्यसको जमेर हामीले विरोध गर्नुपर्छ। सार्वभौम जनतासँग एउटा अधिकार हुन्छ जुन चाहिँ वर्षमा 5 वर्षमा एकचोटि हो, तर विधिले दुईचोटि छ। त्यतिखेर होइन, त्यतिखेर चाहिँ अब यो सबै घटनाहरूलाई लेखेर राख्नुपर्छ। तर नेपाली बिर्सिहाल्छ फेरि, दिनै दिनै एउटा एउटा घटना आउँछ कि अनि त्यो पुरानो घटना त बिर्सिहाल्छ। नोटमा लेखिराख्नु, यस्तो गते यो भएको थियो, यस्तो गते यो भएको। एक दुईवटा ढुङ्गा चाहिँ फुटाउनु अलि धेरै, र अस्ति बोकेको ढुङ्गाभन्दा अलि धेरै ढुङ्गा बोक्नु। हाम्रो विरोध गर्ने शैली फरक छ नि त होइन र? किनभने हामी भनेको श्रमदाता हौँ, त्यो चिज छ। यहाँहरू सबैजनालाई यो कुरा भन्दै हामी श्रम गर्छौँ र श्रम गर्नुभन्दा पहिला एउटा गीत गाउँछौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको